आदरणीय दर्शकवृन्द नमस्कार। यति बेला यहाँहरूले फ्रेममा देखिराख्नु भएको छ श्रम संस्कृति पार्टीका काठमाडौँका संयोजक र काठमाडौँ क्षेत्र नम्बर 7 का प्रत्यक्ष उम्मेद्वार पनि हुनुभयो र विशेष गरी यो पार्टी स्थापना भएको 3 महिनामा नै सम्मानजनक भोट यहाँले पनि प्राप्त गर्नुभएको छ, तर पराजय हुनुभएको छ यो छोटो समयमा। विभिन्न कुराकानीहरू गर्नेछौँ। अब यति बेला हामीसँग कुराकानी गर्नको लागि मणिराम बहादुर प्रधान हुनुहुन्छ। स्वागत छ सर।
धन्यवाद।
अब सम्मानजनक भोट ल्याउनु भयो तर पराजय बेहोर्नु भयो होइन, के भन्नुहुन्छ त्यहाँको?
सबैभन्दा पहिले चाहिँ अब म विजयी हुनुभएको उम्मेदवारलाई चाहिँ हार्दिक शुभकामना दिन चाहन्छु र जुन अब मलाई चाहिँ आफ्नो अमूल्य भोट राखेर चाहिँ जुन किसिमको सपोर्ट गर्नुभएछ उहाँहरूलाई चाहिँ धन्यवाद भन्न चाहन्छु। अनि त्यसपछि अब हामी चाहिँ अब देशको लागि चाहिँ व्यापक रूपमा चाहिँ अब श्रमदान चाहिँ यसलाई चाहिँ निरन्तरता दिने पक्षमा छौँ। अब चुनाव त अब भयो, गणना सकियो, त्यो त सक्यो। अब यसपछि अब सबै नेपालीहरू एकजुट भएर चाहिँ अब यो देश कसरी विकास गर्न सकिन्छ भनेर चाहिँ त्यसमा चाहिँ लाग्नुपर्छ।
देश विकासको लागि निर्वाचित नै हुनुपर्छ, जित्नु नै पर्छ भन्ने पनि रहेन, एउटा नेपाली भएर पनि गर्न सकियो भन्ने हिसाबले, एउटा जनता नागरिक भएर पनि गर्न सकिने रहेछ भनेर यहाँहरूले भनिरहनु भएको छ सधैँ, होइन?
होइन, हाम्रो मुख्य उद्देश्य भनेको देश विकास गर्ने हो र अनि समाजमा यो एउटा राम्रो सामान्यता ल्याउने र सबै वर्गहरूमा चाहिँ आपसी जुन सद्भाव फैलाउने हो, श्रमदानको मार्फत सद्भाव फैलाउने हो। अब यसरी अब विभाजन भन्ने हाम्रो अध्यक्षज्यूले भन्नुभएछ नि त, राजनीतिले चाहिँ विभाजन गर्छ भने संस्कृतिले चाहिँ मान्छेलाई जोड्छ।
श्रमबाट हामीले जोड्छौँ भनिरहनु भएको छ होइन?
त्यही भएर श्रम संस्कृतिबाट चाहिँ हामी अब चाहिँ जोड्नेतिर लाग्ने हो। अब त्यसपछि अब काठमाडौँलाई चाहिँ 19वटा नदी नालाहरू छन्, त्यसमध्ये एउटा नदी धोबी खोलामा त अब श्रमदान त चुनाव नै सुरु भइसक्यो हो। अब त्यसैलाई निरन्तरता दिने पक्षमा छौँ। त्यो बाहेक अब अरूतिर पनि यदि अरू नदीहरूतिर पनि कोही उहाँको श्रमदाताहरू हामी पनि गर्छौँ भनेर अगाडि उहाँहरू आउनुभयो भने उहाँहरूलाई पनि स्वागत छ। अब सबभन्दा पहिले यो देशको अब इन्फ्रास्ट्रक्चर त राम्रो त बनाए भयो, तर त्यहाँको वरिपरिको झारपातहरू सफा नभएर अब धेरै फोहोरहरू फ्यालेर अब ढलहरू त्यहाँ डाइरेक्ट राखेर एकदम गन्धित भएको, त्यसलाई चाहिँ अब कसरी समाधान गर्ने भन्ने चाहिँ अब यो केन्द्रीय सरकार अनि त्यसपछि प्रदेश सरकार, स्थानीय सबैसँग बसेर सरसल्लाह गरेर देशको लागि चाहिँ काम गर्ने।
तपाईँ त अब यो काठमाडौँ संयोजक पनि हुनुहुन्छ र यो अब 19वटा काठमाडौँमा रहेका नदीहरूलाई हामी सरसफाइ श्रमदानबाट सरसफाइ गर्दैछौँ भन्दै हुनुहुन्छ, त्यो एकदम धेरै त्यसमा तपाईँहरूलाई धन्यवाद पनि दिनुपर्छ सर। अब यो जुन प्रकारले त्यहाँ फोहोर व्यवस्थापन जस्तो ढलहरू मिसाइएको भन्ने कुराहरू छ, तिनीहरूलाई पनि त समाधान गर्नु पर्यो होला, त्यो कसरी सफा गर्दै हुनुहुन्छ अब?
होइन, त्यसको लागि चाहिँ विज्ञहरूसँग बसेर अब हामी श्रमदानबाट हुने चिज हो त्यो होइन, श्रमदानबाट गर्न सकिने चिज हामी गर्न पहल गर्छौँ। त्यो बाहेक अब सरकारको सहयोगको लागि चाहिँ हामी अपेक्षा गर्छौँ। अब त्यस कस्तो फेरि त्यो मात्र होइन कि विज्ञको सल्लाह पनि त्यसमा एकदम इम्पोर्टेन्ट हुन्छ।
ए हजुर,
कुनै विज्ञहरूको सल्लाह बिना खालि यो उसो गर्छु मात्र भनेर त्यो गर्नु पनि राम्रो होइन। पहिला
काम गर्ने शारीरिक काम गर्नु पर्यो भने भौतिक काम चाहिँ श्रमदानबाट गर्नुहुन्छ।
अरू अरू सानो त्यसलाई चाहिँ अब भौतिक पूर्व त्यसमा चाहिँ पूर्वाधार राम्रो बनिसकेको ठाउँमा चाहिँ अब घाँसपात जुन पलाएको छन् होइन, मान्छेले फोहोर फ्यालेको छन्, तिनीहरूलाई जनतालाई चाहिँ सचेत गराएर त्यो फोहोरहरू सफा गर्ने यिनीहरूमा चाहिँ हामी पहल गर्छौँ।
ए फोहोरहरू फालिएको हुन्छ त्यसलाई टिप्नु पर्यो होला, जनचेतना पनि फैलाउनु पर्यो होला होइन सर?
त्यो जनता त पर्नुपर्छ।
सरसफाइ एकदम खोला यो काठमाडौँ म हेर्नुहोस् त अब यत्रो
अब समय समयमा चाहिँ अब काठमाडौँमा सरसफाइ अभियान चलाउँछौँ, किनभने अब काठमाडौँको नगरपालिकाले पनि राम्रै काम गरिरहेछ, नराम्रो भन्नु मिल्दैन। उहाँहरूले सरसफाइमा पनि राम्रो ध्यान दिइरहनु, तर अब काठमाडौँको जनताहरू नै सरसफाइप्रति अलिक सचेत छैनन्। अनि त्यही भएर उहाँहरू फोहोर गुट्खा खानुहुन्छ, चाउचाउ खानुहुन्छ, जहाँ पाए त्यहाँ फ्याल्नुहुन्छ। अब त्यसो नगर्नुहोस् होइन, अब फ्याल्नु पऱ्यो पनि खल्तीमा राख्नुहोस्, घर गएर डस्टबिनमा फ्याल्नुहोस् भनेर त्यो किसिमका ठाउँ ठाउँमा डस्टबिनको व्यवस्थाहरू गरेर होइन, तिनीहरूले चाहिँ जस्तै अब यो जुन किराना पसलहरू भयो होइन, पान पसलहरू भयो, जहाँ गुटखाहरू बेच्छ त्यो ठाउँमा चाहिँ उनीहरूले चाहिँ डस्टबिन राख्नै पर्ने अनिवार्य बनाउने पहिलो कुरो त्यो भयो।
बरु ठाउँ ठाउँमा डस्टबिनको व्यवस्था गर्न सकिएला। ए ए त्यो गर्नु पर्यो।
अनि दोस्रो कुरो कस्तो भने यदि त्यो ठाउँको करिब 100 मिटर 200 मिटर कति हुन्छ त्यो एरियामा चाहिँ त्यो फ्यालेको भेटाएमा चाहिँ उनीहरूलाई चाहिँ जरिवाना गर्ने या अथवा उनीहरूलाई चाहिँ न त सरसफाइ गर्न प्रेरित गर्ने भन्नु पऱ्यो।
ए त्यो पनि गर्नु पर्यो नि। हजुर।
किनभने अब बिहान नगरपालिकाको त बिहान सबेरै आएर सफा गरेर जान्छ, तर दिउँसो फोहोर त मान्छेहरूले गर्ने हो होइन। अब त्यसमा पनि अब पसलेले पनि ए जथाभावी नफ्याल्नुहोस् ल भनेर चाहिँ उनले पैसा मात्र कमाउने होइन कि उसले पनि सचेतना फैलाउनु पर्छ कि पसलेहरूले पनि होइन।
जनचेतना फैलाउनु पर्यो। ए
किनभने यहीँ खाएर त्यहाँ डस्टबिन फालेर जानुहोस् होइन, यता सडकमा नफ्याल्नुहोस् भनेर चाहिँ अब त्यो किसिमको रिक्वेस्ट गर्नु पऱ्यो। अब कतै कतै अहिले त यो प्रायः ठाउँमा चाहिँ सिसिटिभी हाल्नुपर्ने कम्पलसरी गर्नुपर्ने अवस्था छ कि।
ए
अनि त्यो भएपछि कस्तो भने सिसिटिभी त अलि त खासै महँगो पर्दैन। त्यो सिसिटिभीबाट हेरेर ल है यसले चाहिँ यसरी फ्याल्यो भनेर सुरुमा चाहिँ उहाँहरूले सम्झाउनु बुझाउने हो। धेरैपल्ट भयो भने चाहिँ
बिस्तारै त्यो त जनचेतना फैलिनै हाल्छ।
त्यसो गऱ्यो भने चाहिँ अनि मान्छेहरू आफै आफै त्यो हुन्छ कि सभ्य हुँदै जान्छ।
अब यो श्रम संस्कृति पार्टी यहाँहरूको पार्टीले यसपालि एकदम थोरै मात्र सिटहरू लिने सम्भावना छ। अब जो प्रतिस्पर्धी भनौँ रासोपाले लगभग एकल बहुमत ल्याउने सम्भावना देखियो। अब यो सानो सिट पुगेर तपाईँहरूलाई त्यहाँ जाँदै गर्दाखेरि आवाज त उठाउनु नै हुन्छ पक्कै पनि, तर काम गर्न अलिकति गाह्रो नै होला होइन?
अब यस्तो के उहाँ जुन अहिले बहुमत ल्याएर जुन उहाँहरूले जित्नुभएको र उहाँहरूले राम्रो काम गरेर जितेको पक्कै होइन। त्यो त पहिलेको दलहरूले राम्रो काम गर्न नसकेर जितेको, उहाँहरूले जितेको हो।
ए पुरानो दलहरूको वितृष्णाले गर्दाखेरि जित्यो।
वितृष्णाले पुरानो दलहरूप्रति मान्छेको वितृष्णा भयो, खालि राजनैतिक लडाइँ मात्र भयो।
ए ए
अब देशले विकास गर्छ भनेर अब विदेशबाट टन्न ऋण लिने अनि बिचमा पारदर्शिता नहुने अनि ऋण मात्र बोकाएको र ऋण अनुसारको विकास नभएको त्यो धेरै अब त्यो भएकोले चाहिँ उहाँहरूलाई सहयोग पुग्नु गएको हो।
विकल्प चाहिँ अब के छ त भन्दाखेरि अगाडि छर्लङ्ग देखिने गरी घन्टी रासोपा भयो, त्यही कारणले गर्दाखेरि यति सिट ल्यायो होइन?
अब त्यसै भन्नु पऱ्यो, किनभने अब उहाँले त्यत्रो मत लिएर आएर विजयी हुनुमा अरू पहिलेको जुन ठुलो दल नैकै मत भारी कम भएको छ नि त, भारी मात्रामा कम भयो। अनि त्यसको मतलब चाहिँ कस्तो भयो भने पुरानो दलहरूसँग वितृष्णा भएर भएको। अब हामी श्रम संस्कृति पार्टी त अब दल दर्ता भएको जम्मा 3 महिना त भयो। 3 महिनामा अब राष्ट्रिय दल हुन सक्नु भनेको पनि त सानो कुरो होइन नि, मान्छेले यो पनि विकल्प गर्नुपर्छ।
धेरै ठुलो हो नि सर त्यो।
अब
लगभग तपाईँहरू राष्ट्रिय दल त बनि नै सक्नुभयो आजसम्मको मतले नै, अब समानुपातिक गनिँदैछ।
अनि अब समानुपातिक गर्दाखेरि पनि अब ठिकै होला, तर हाम्रो चाहिँ अब कस्तो भने मलाई जहाँसम्म लाग्छ हाम्रो अध्यक्षज्यूको चाहिँ मुख्य एजेन्डा भनेको चाहिँ देशलाई परिवर्तन गर्नु हो। त्यो राज्य त्यसमा सत्तामा गएर शक्तिको उपभोग गर्नु होइन कि
ए भनेपछि श्रम संस्कृति पार्टीको उद्देश्य भनेको चाहिँ देश बनाउनु नै हो। जस्तो यो के भन्छ सरकारमा जाने, भत्ता पचाउने त्यस्तो टाइपको चाहिँ होइन तपाईँहरूको होइन?
छैन। उहाँ त योगी टाइपको मान्छे छ, उहाँले त्यस्तो अब पैसा सैसा त्यस्तोमा त्यो गर्नुहुन्न। अब श्रम गर्नुहुन्छ, सबैले श्रम गर्न प्रेरित गर्नुहुन्छ। अब सदनमा मिटिङ हुँदाखेरि त अब यता आउनु त परिहाल्यो, त्यो बाहेक चाहिँ यो कहाँ कहाँ के के श्रम गर्ने कसो गर्ने भन्नेतिर चाहिँ अब उहाँले चाहिँ अब निर्देश दिनुहुन्छ, अब त्यही अनुसार अब अगाडि बढ्ने हो।
श्रम संस्कृति पार्टीप्रति मान्छेको आशा एकदमै धेरै देख्न चाहिँ देखियो। पार्टी तपाईँले नै भनिहाल्नुभयो लगभग पार्टी स्थापना भएको 3 महिनामा नै तपाईँले पनि सम्मानयोग्य भोट ल्याउनु भयो। अधिकांशले भन्ने हो भने तपाईँलाई तपाईँको साथी सर्कलले भन्दा अलिकति परको मान्छेहरूले नचिनेको पनि हुन सक्थ्यो होला, तर पनि तपाईँले सम्मानजनक भोट ल्याउनु भयो। समानुपातिक पनि तपाईँको क्षेत्रबाट राम्रै आएको भन्ने कुराहरू हामीले थाहा पायौँ, समानुपातिक मत। अब यो श्रम संस्कृति पार्टीप्रतिको विश्वासलाई कसरी तपाईँहरूले यथावत राख्नुहुन्छ कि मतलब बढाउनुहुन्छ, कसरी बढाउनुहुन्छ अब?
अब यसलाई चाहिँ अब हाम्रो मुख्य एजेन्डा अब श्रमदानमा बढी क्रेडिट भयो होइन। अब त्यो बाहेक अब जनताहरूको के छ पिर मार्का होइन, समस्याहरू के छ, जस्तै अब सहकारीको समस्या थियो, त्यसमा चाहिँ अब हाम्रो मेन एजेन्डामा समावेशै भएन होइन। त्यसपछि आएर जुन अब काठमाडौँ भइरहेको जुन अब विभिन्न किसिमको समस्याहरू पनि छन्, जसलाई चाहिँ हामीले समयमा चाहिँ औल्याउन सकेन र अनि जनतामा त्यति रुचि नभएको पनि कारण छन्। अब कतिपय कुराहरूले चाहिँ जस्तै अब 12 पास हुन साथै अनिवार्य यो जुन सैनिक तालिम भनेको थियो होइन, त्यसले गर्दाखेरि प्रायः जेन्जीहरूलाई चाहिँ अल्छी जेन्जी भनौँ न, अब सैनिक तालिम गर्न जानुपर्ने हे 6 महिना भन्ने त्यो किसिमको पनि त्यो आएको थियो।
सानातिना भुल गल्तीहरू भए त्यो बुझेनन् मान्छेले है सर।
तर यसमा चाहिँ उहाँले नबुझ्यो भन्दा पनि हामीले नबुझाएकोमा म दोष दिन्छु कि, किनभने अब त्यो 12 पास गरिसकेपछि होइन केटाहरू केटीहरूलाई चाहिँ सैनिक तालिम दिनु भनेको आत्मरक्षाको लागि हो कि,
ए देश रक्षाको लागि पनि हो एक प्रकारले सिकाइ।
देश चाहिँ आफ्नो ठाउँमा छ। त्यो आत्मरक्षाको लागि चाहिँ उनीहरूले जुन किसिमले ट्रेनिङ लियो होइन 6 महिना, त्यो भयो भने भोलि पर्सि उहाँहरूले कसै किसिमले एट्याक भयो कुनै के भयो भने त उहाँहरूले आफूले आफूलाई त्यो आत्मरक्षा गर्न सक्नुहुन्छ नि त। अहिले त अब जुन आत्मरक्षालाई सिक्नलाई त पैसा तिरेर सिक्न जानुपर्ने हुन्छ नि त। त्यो बेला त एउटा आत्मरक्षाको लागि चाहिँ सिकाउने कोर्स जस्तै फ्री होइन, त्यो भयो। भोलि गएर युद्धै भयो भने पनि त अब बन्दुक चलाउन जानु पऱ्यो कुनै ठाउँमा होइन, केही कस्तो गर्नु पऱ्यो, त्यस्तो अवस्था पनि आउन सक्छ। नआउला, नआए सबभन्दा बेस्ट, आएको खण्डमा प्रिपेयर हुनु सबभन्दा राम्रो होइन।
भन्न सकिँदैन। प्रिपेरेसन भन्ने कुरा ठुलो हो नि।
त्यसपछि अब केटी मान्छेहरूले पनि अब आत्मरक्षाको चाहिँ दियो होइन, तालिम दियो भने भोलि लोग्ने कुटा खाएर बस्नु परेन होइन, हो कि होइन? त्यो पनि एउटा राम्रो पक्ष हो। तर हामीले बुझाउन नसकेकोमा चाहिँ एउटा त्यो हो कि एजेन्डा राम्रो हो, तर कस्तो हो भने कुरा राम्रो भए पनि तर बुझाउने
एजेन्डा चाहिँ राम्रो, एजेन्डा राम्रो, हजुर
बुझाउन सकिएन।
शैली तरिका राम्रो के त्यो भएन।
बुझाउनु चाहिँ
अनि अब त्यसले चाहिँ अब बिस्तारै बिस्तारै मान्छेले बुझ्छन्।
अलिकति समयको पनि अभाव भयो होला तपाईँहरूलाई।
समयको चाहिँ धेरै अभाव भयो कि, सबै कुरा ह्यास्ती भयो कि, हतार हतार भयो, सबैले खालि एजेन्डामा बढी फोकस गर्यो होइन।
जस्तो सर अब यो
अब जुन अहिले जित्नुभएको जुन पार्टी छ उहाँले चाहिँ एजेन्डा त सबभन्दा पछि ल्यायो हो नि त, तर त्यो एजेन्डा
एजेन्डा पनि उहाँहरूको त आएन सर, त्यो करार पत्र भन्ने एउटा आयो, नागरिक करार पत्र।
आयो। अब त्यही अब त्यसमा चाहिँ अब उहाँले जुन गर्नुभएको प्रमिसेसहरू कतिको फुलफिल गर्नुहुन्छ त्यो भविष्यमै थाहा हुन्छ होइन।
होइन, उहाँहरूले त फेरि 100 दिनभित्र पो यो सहकारीको रकम फिर्ता गर्छु भन्नुभएको छ। अब यो नोट नै गरेर राखौँ, सहकारीको रकम त फिर्ता गर्नु नै पर्छ, किनभने यो सर्वसाधारण नागरिक जो गरिब दुखी बाटोमा मकै पोल्नेदेखि लिएर ज्यामी काम गरेर बचत गरेको यो रकमलाई नि अलिकति भए पनि बढ्ला कि होला कि भनेर राखेको रकमलाई त हिनामिना गरिदिन पक्कै पनि भएन। सरकारमा जो गए पनि यो रासपालाई मात्रै पनि नभनौँ, त्यो कसैलाई दोष लाउने कुरा छैन, सरकारमा जो गए पनि अब चाहिँ फिर्ता गर्नुपर्छ। तर रासपाका रवि लामिछानेले भनिरहनु भएको छ हामी 100 दिनभित्र फिर्ता गर्छौँ भन्नुभएको छ। हुन त यो अब 100 दिनसम्म हेरौँ, त्यस पछाडि आवाज उठ्ला होइन, के लाग्छ सर?
उहाँहरूले अब उहाँ त बाघपट्ट च्याम्पियन होइन, कुरो र कुलो हो, जता मोडे पनि हुने कुरा। अब 100 दिनभित्र फर्काउन सकेन भने अब किन कुनै एउटा कज देखाउनुहुन्छ, यस्तो भयो भन्नुहुन्छ, सकिहाल्यो नि।
होइन, जनताले आवाज त उठाइहाल्छ नि फेरि।
अब भोट लिन लिइहाल्यो, अरू के जित्नु जितिहाल्यो, अब कहाँ हो त्यस्तो गर्न सकिन्छ सबभन्दा बेस्ट हो है।
कस्तो लाग्छ सर?
किनभने धेरै सहकारी पीडितहरू छन् है। अब गर्न सकेन भने पनि अब के गर्नु, केही न केही उपाय त आउँछ होला।
तर सडकबाट आवाज त पक्कै उठिहाल्छ त्यस पछाडि। यो अहिले सरकारमा जाँदै गरेको अब बालेन शाह प्रधानमन्त्री हुने भन्ने कुरालाई लिएर अलिकति उनीहरूकै पार्टीभित्र पनि कतै अब खटपट हुन थालेको हो कि जस्तो पनि देखियो। हिजो डिपी अर्यालले हामीलाई थाहा छैन भन्नुभयो, रवि लामिछानेले पनि प्रश्न सोद्धा सोध्दै उत्तर दिनु मान्नु भएन, अर्कोतिर ध्यान दिनुभयो। अब यो काम गर्न सक्छ सर यो सरकारले? हुन त हामी त काम गर्नुहोस्, अब एकल बहुमत ल्याउनु भएको छ, 5 वर्षको लागि काम गरेर विकास, देश विकास भयो भने सबै खुसी हुने हो भन्ने नियतले हामी त शुभकामना दिन चाहन्छौँ। तर उहाँहरूले काम गर्न सक्ला जस्तो तपाईँलाई चाहिँ के लाग्छ सर? देखिन्छ, देख्नुहुन्छ हरेक क्षेत्रमा चाहिँ काम गर्न सक्छन्?
अब त्यो त समयले बताउँछ, त्यो त अब उहाँहरूको अन्दरुनी कुरा हो होइन, त्यो त समयले बताउँछ। अब उहाँहरू पनि अब केही गर्छु भनेरै उहाँहरू आउनुभएको छ। अब उहाँहरूको यदि अब देश बनाउने त्यस्तो छ भने त जहाँसम्म लाग्छ श्रम संस्कृतिले पनि सहयोग त गरिहाल्छ नै होइन, त्यसमा त कुनै त्यो छैन। अब यो चाहिँ अब उहाँहरूको चाहिँ भित्र अन्दरुनी पक्षमा चाहिँ उहाँहरूको चाहिँ अब कतिपय कुराहरू मिलाउन अलि त्यति सजिलो त छैन होला। तर के छ भने उहाँहरूले चाहिँ कुनै किसिमको त्यस्तो स्थान नगरिकन केही नगरिकन देशको कामको, देशको लागि भलाइको लागि चाहिँ अगाडि बढोस् भन्ने हामी चाहन्छौँ,
काम गर्नु पर्यो। ठ्याक्कै यहाँले कस्तो राम्रो कुरा उठाउनुपर्छ, देश बनाउने मामिलामा हो भने श्रम संस्कृति पार्टीले फुल्ली समर्थन गर्छ।
सपोर्ट गर्छ। हजुर, त्यसमा चाहिँ
तर जुन शङ्का आशंकाहरू मान्छेको मनमा छ नि सर पैदा भएको, त्यसलाई पनि चिर्नु पर्यो, त्यसमा पनि आशा गर्नु पर्यो जनताले अब होइन।
अब
मान्छेले एक प्रकारले भन्यो भने एसपिपी पास गर्नलाई, एमसिसीलाई तीव्रता दिनलाई, गति दिनलाई चाहिँ यसरी बनाइयो। धेरैजना मान्छेले त अब झापामा पनि ट्रकको ट्रक मान्छे ल्याएर त्यो भोट लाउनु लगाएको भन्ने कुराहरू आयो, एसपिपी पास हुँदैछ भन्ने कुराहरू आयो। अब सङ्घीयता अब केही समय अगाडि स्वर्णिम वाग्ले जो रासोपाका सभापतिले के भन्नुभएको रहेछ भने हामीलाई एकल बहुमत दिनुहोस्, हामी सङ्घीयता खारेज गर्छौँ भन्नुभएको रहेछ। एकातिर सङ्घीयता चाहिन्छ भन्ने, अर्कोतिर सङ्घीयता चाहिँदैन भन्नेहरू पनि छन्। यो झगडा होला जस्तो पनि देखिन्छ कता कता, होइन?
अब यो यस्तो कि उहाँहरूको चाहिँ उहाँहरूको लिडरको दुईजनाको लिडरको दुईवटा फरक त्यो हुन्छ, आफ्नो आफ्नो विचार व्यक्त गर्नुभएको मात्रै हो। अब जहाँसम्म लाग्छ चाहिँ उहाँहरूले चाहिँ कुन कुरा चाहिँ देशको लागि बेस्ट हुन्छ त्यसैमा चाहिँ जानुहुन्छ होला। अब सङ्घीयताबाट पनि अब नराम्रो होइन, राम्रो काम भइरहेछ होइन, यो त गरिरहेछ। अब यता केन्द्रले पनि अब जुन किसिमको कामहरू जुन देशको लागि चाँडै नै त्यो गर्नुपर्ने कामहरू, अरूभन्दा पनि इम्पोर्टेन्ट कुरा के छ भने जे काम गरोस् होइन, भ्रष्टाचार नहोस्, पारदर्शिता होस्, त्यो इम्पोर्टेन्ट छ कि।
देशको लागि गरोस्।
किनभने पहिलेको बिग्रेकै भ्रष्टाचार र पारदर्शिताको कमीले बिग्रेको हो।
अब
अब पहिलेको दलहरूले विदेशीहरूसँग अब अरबौँको ऋण लिन्थ्यो होइन, अब करोडौँ उनीहरूले खान्थ्यो, अब पाए त अरबौँ खान्थ्यो, अनि त्यसपछि आएर फेरि आफू मात्र खाँदैन, अरू विपक्षीहरूलाई पनि यसो दिन्थ्यो होला, अनि विपक्षीले पनि कुरा उठाउँदैन थियो, यस्तो मिलिजुली बाँडेर खाने भन्ने त्यो किसिमको शैली थियो पहिले होइन।
मिलिजुली सरकार।
अनि त्यो किसिमको पारदर्शिता भएन नि जनताले, अनि त्यो जनताले अन्यलमा पारेर त्यस्तो गरेर त्यस्तो नहोस् कि अब जुन काम गर्दाखेरि पनि हुन त अब जनताले म्यान्डेट दिएर पठाइसक्यो भने उहाँहरूसँग पनि अधिकार त छ धेरै कुराहरू, तर त्यसरी चाहिँ जनताले यदि चाहेको जान्न चाहेको खण्डमा चाहिँ जनताले चाहिँ बुझाउन सकियोस् त्यति मात्र।
तर सरकार अब यो आउँदो सरकारप्रति जनताले चाहेको चाहिँ भ्रष्टाचारको अन्त्य होस्। 46 सालदेखि यता आएको त हामी भ्रष्टाचार छानबिन गर्छौँ भनेर डिपिआरले पनि भनिसके, तर तपाईँहरूले पनि त्यसमा साथ दिनुहुन्छ भनेर तपाईँले भनिसक्नुभयो। तपाईँ किनभने काठमाडौँको संयोजक पनि हुनुहुन्छ र संस्कृति पार्टीको एउटा खम्बा जस्तो पनि हुनुहुन्छ अहिलेलाई। अब तपाईँहरू अब काम गरेर हामी देखाउँछौँ भन्दै गर्दाखेरि तपाईँहरूले अब दार्चुलामा ठ्याक्कै पुल बनाउने, त्यो तुइन मुक्त गर्ने, पुल बनाइदिने भन्ने कुरा त्यो छँदैछ। त्यसमा जनता एकदम धेरै खुसी भएर कमेन्ट गरिरहेका छन् सामाजिक सञ्जालमा। अब तपाईँले पनि व्यक्तिगत रूपमा जुन प्रकारले त्यो तारकेश्वरमा एउटा 2 किलोमिटर 1-2 किलोमिटरको त्यो बाटो बनाएर चाहिँ त्यहाँ एउटा एक्सपेरिमेन्ट गरेर नेपालभरि त्यो हामी गर्छौँ भनेर भनिरहनु भएको छ। यस्तो विभिन्न कामहरू छ तपाईँको पार्टीको र तपाईँको व्यक्तिगत भिजनहरू पनि देखियो। यसलाई यहाँले कसरी अब काम भन्नुहुन्छ सर, काम गर्नुहुन्छ?
होइन, मैले अब त्यो मात्र होइन कि अब कतिपय कुराहरू नेपालमै पनि उत्पादनहरू चाहिँ जस्ता अस्ति नै मैले अल्लोको दौरा सुरुवाल कोट लगाएको थिएँ नि, अब त्यस्तै कोट अब अरूहरूले पनि किनेर लगाइदिनु भयो भने हामीले चाहिँ कस्तो भने हामीका यहाँ उत्पादन गरेर विदेश निर्यात गर्ने भन्दा पनि इम्पोर्टेन्ट के छ भने विदेशबाट आयात कम गर्ने कि यहाँबाट हामीले उत्पादन गर्ने तर विदेशबाट जति आयात कम गर्न सक्यो होइन, त्यो नै नेपालको त्यो के भन्छ विकास गर्न ठुलो सहयोग हुन्छ कि, विकास हुन ठुलो सहयोग हुन्छ कि।
हो। नेपालको त्यो आर्थिक रूपमा अगाडि बढ्यो नेपाल भनौँ न,
र अनि त्यसले रोजगारहरू पनि पैदा गर्छ। अनि यदि कुनै राम्रो खालको त्यो किसिमको यङहरूको कुनै केही प्रपोजलहरू छ भने यो जुन अहिले एउटा कुनै उद्योग दर्ता गर्नलाई कति 11वटा है कतिवटा ठाउँमा धाउनु पर्ने त्यस्तो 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 हर्डललाई चाहिँ कम गर्ने, त्यो किसिमकोलाई चाहिँ कम गर्ने कसरी हुन्छ सजिलो बनाउने होइन।
सजिलो बनाउने,
अब ब्याङ्कबाट पैसा टन्न थुप्रेछ, मान्छेले कसैले ऋणै लिन जान्दैन, ब्याङ्कले पनि लगानी गरेन, अनि यस्तोमा चाहिँ सहकारी फस्टायो, अनि सहकारीबाट पैसा लिन सजिलो छ भनेर राख्यो, भरे सहकारी पनि डुब्यो, मान्छे पनि डुब्यो होइन।
लगानी गर्न पनि डराएका छन् मान्छेहरू।
अब यस्तो चिज नहोस्। अब ब्याङ्कहरूलाई पनि अब त्यो चाहिने भन्दा बढी अब एउटा कसरी हुन्छ सहजता, जुन अब नयाँ नयाँ काम गर्नेहरूलाई चाहिँ उनीहरूले चाहिँ चाहेको चाहिँ क्यापिटलहरू ब्याङ्कले चाहिँ सजिलो प्रवाह गरियोस्। त्यो भएपछि अनि नयाँहरू चाहिँ उनीहरूले चाहिँ नयाँ नयाँ काम गर्नेमा उत्साहित हुन्छ होइन, त्यो
हजुर, नेपाली उत्पादनसँग जोडिनु पर्यो, कपडा उत्पादनदेखि लिएर सम्पूर्ण फ्याक्ट्रीहरू भन्ने कुरा गर्दै हुनुहुन्छ।
हुन्छ। अनि त्यसपछि आएर ट्याक्स, यो ट्याक्सको विषयमा चाहिँ जनसाधारणलाई चाहिँ धेरै ट्याक्सको मार परिरहेको छ।
ए
यो बालेन जब धेरै मान्छेले बुझेको छैन, बालेन शाह जब काठमाडौँ मेरो साथी थियो होइन, बालेन शाह काठमाडौँ हुन अगाडि उसले आफ्नो सम्पत्ति कर वर्षको 17,000 बुझाउनु पर्थ्यो होइन। अब 3.5 यो 3 वर्षको बालेन शाहको कार्यकालमा अहिले उसको वर्षमा 58,000 पैसा बुझाउनुपर्छ सम्पत्ति कर के भने,
ए कर बढ्यो बालेन शाह नगरपालिका महानगरमा हुँदा?
अनि 340% बढेको भने त कम हो र। अब त्यसरी कर बढाउनु त ठिक होइन नि। अब यो विषयमा चाहिँ अब त्यो चाहिँ हामीले टाइममा चाहिँ त्यो गरिहाल्नुपर्छ कि।
टाइममा चाहिँ अब किनभने भोलि पर्सि देश विकास भन्ने 10 थरीको कर उठाउने त्यस्तो त भएन नि। अनि अब यो काठमाडौँ महानगरपालिकाको जुन पहिले बजेट एकैपल्ट ठुलो धेरै बनाएको पनि काठमाडौँको वासीहरूलाई चाहिँ कर यति राखेको छ कि है, कुरा गरेर साथी छैन कि त्यो कर तिर्न जानलाई एकदमै कर बढाएछ कि
ए कर पो त सर, यो कर पनि त फरक हुनु पर्यो। एउटा गरिब मकै बेच्ने जनतालाई पनि त्यति नै कर, एउटा धनी व्यापारीलाई पनि त्यति नै कर, त्यो पनि त छुट मिलाउनु पर्यो होला। अलिकति मकै बेच्ने नर्मल साधारण अलिक निम्न वर्गको मान्छेलाई त्यही अनुसार 4-5% कर होला।
होइन। यसो व्यवसाय गऱ्यो भन्दैमा चाहिँ पैसा कमाइहाल्छ भन्ने कुनै ग्यारेन्टी हुँदैन। अनि यहाँ चाहिँ कस्तो भने व्यवसाय गऱ्यो भने चाहिँ योसँग पैसा छ, यसले चाहिँ पैसा कमाएछ, यो व्यवसायहरू सबै लुटेर हो, यिनीहरूलाई लुट्नुपर्छ भन्ने त्यो किसिमको चाहिँ मेन्टालिटी चाहिँ मानिसहरूमा।
मानसिकता राख्नु भएन।
अरूभन्दा पनि यो निजामती कर्मचारीहरू जुन वडामा काम गरिरहेको हुन्छ नि, निजामती कर्मचारीहरूलाई त्यो जुन वडा वडामा यदि त्यो वडामा त्यो भोट हाल्ने त्यो अधिकार भएकोहरूलाई चाहिँ अलि राम्रो व्यवहार गरेर रहेछ होइन। त्यो वडामा भोट हाल्ने अधिकार नभएको व्यक्तिले चाहिँ अलि अर्कै किसिमको व्यवहार गरेर रहेछ कि यो समान छैन कि यो यस्तोहरू चाहिँ यो भित्री भित्री कुराहरू प्रायः मान्छेले कम्प्लेन गर्दैन, तर यो विषयमा चाहिँ कुरा उठाउनु पर्छ भोलि के, किनभने सबै नेपाली त हो होइन, जहाँ गए पनि त्यो हो।
ए चिरफार गर्नै पर्छ।
यो जुन अब वडामा यो भोट हाल्ने यसको अधिकार छ, यसलाई चाहिँ भोलि पर्सि अब यसले काम आउँछ, यसलाई चाहिँ अलि सहुलियत दिन्छु भन्ने त्यो किसिमको त्यस्तो छुवाछुत भेदभाव चाहिँ कम गर्नुपर्छ भन्ने मलाई लागेको छ।
त्यस्तो छुवाछुत भेदभाव पनि छ। अब अन्तिममा सर, यो तपाईँहरूले यति बेला बेस अब जसरी काम गर्ने भनिरहनु भएको छ नि, दार्चुलामा पुल तुइन मुक्त बनाएर पुल बनाउने भन्ने कुरा गरिरहनु भएको छ। अब यो अल्लोलाई प्रायोरिटीमा दिएर नेपालमा चाहिँ उत्पादनसँग जोडिनुपर्छ भन्ने कुराहरू गरिरहनु भएको छ। अनि यो अब जुन प्रकारले काठमाडौँको 19वटा खोलाहरू सफा गर्छौँ, त्यहाँ तपाईँले आफैले पनि त्यो तारकेश्वरमा एउटा एक्सपेरिमेन्टको लागि त्यहाँ रोड 1 किलोमिटर जति बनाउने र तपाईँका बाहिरबाट इन्जिनियरहरू आउने भन्ने कुराहरू गरिरहनु भएको छ। यो श्रम संस्कृति पार्टी साथमा तपाईँहरू भएर यो काम गर्दै गर्दाखेरि अन्तिममा के भन्नुहुन्छ यो दार्चुलाको तुइनबाट जाउँ न सर,
अब दार्चुलाको जुन अब ट्विन बनाउनुहोस् भनेर चाहिँ ट्विन मुक्त गर्छु भनेर चाहिँ धेरै सहयोग पनि आएको थियो अरे भनेर सुनिन्छु होइन पहिलेको सरकारलाई।
तुइन मुक्त बनाएर पुल बनाउने।
तर सरकारले चाहिँ कानमा तेल हालेर बसेको छ, थियो बसेको थियो हो।
ए नेपाल सरकारले?
एउटा अघि मैले टिकटकको हेरेको, त्यसमा चाहिँ एकजनाले 1 करोड केपी ओलीलाई पठाएर रहेछ,
ए ए
त्यो जुन ट्विनलाई विस्थापित गर्नुहोस् भनेर बिचरा। अब नेपालको अब के छ भने त्यस्तो पठाएको पैसाहरू सबै प्रधानमन्त्री कोषमा जम्मा गर्नुपर्छ भन्ने त्यो एउटा नियम छ कि होइन। अनि त्यो भएपछि के हुन्छ भने अनि प्रधानमन्त्री कोषले हेरेर कहाँ चाहिँ कस्तो छ, अब उहाँले कुन सेक्सन कुन पठाउनु भयो के त्यो चाहिँ थाहा भएन, तर उहाँले शुद्ध मनले चाहिँ यो ठाउँको चाहिँ ल है मान्छेले ढोको पाइरहेछ यसैलाई सहयोग गर्नु भनेर पठाएको होला।
कस्तो समस्या छ?
अब त्यहाँ लगेर भ्यू टावर बनाइदिएपछि त अब कहाँ त्यो।
ए भनेपछि अब तपाईँहरूको उसमा चाहिँ अग्रता तपाईँहरूले त्यो के भन्छ त्यसलाई,
अब हामी चाहिँ कस्तो भने चाहिँ अब सरकारको मुख नटाक्ने सबभन्दा पहिलो कुरा, तर सबैको चाहिँ अब सहयोगबाट गएर चाहिँ हिसाब पनि पारदर्शी हुन्छ।
ए तर साथ सहयोग त माग्नु पर्यो।
अब झन् त्यसमा अब हाम्रो अध्यक्षज्यू नै इन्भल्भ भएपछि त अब हिसाबमा त पारदर्शी हुन्छ। उहाँले अब उहाँले गर्छु भनेपछि फेरि सहयोगीहरू पनि यत्तिकै आउँछ,
तपाईँहरूको नेतृत्वमा बन्द अब त्यहाँ तुइन मुक्त हुने भयो, तर सरकारसँग पनि समन्वय गर्ने प्रयास गर्नु पर्यो, त्यहाँको स्थानीय सरकारहरू होला।
हाम्रो पनि जान्छ। झोलुङ्गे पुल त फेरि बनाउनलाई नेपालीहरूकोले कस्तो भने धेरै अगाडि नै नेपालीहरू चाहिँ झोलुङ्गे पुल बनाउन सक्ने सामर्थ्यमा पुगिसकेको हो कि।
होइन, त्यो त सर ठ्याक्कै उदाहरण तपाईँले भनिहाल्नुभयो। हाम्रो क्षेत्रतिर पनि त्यो सवारी साधन नभएको ठाउँमा पनि नर्मल रूपमा तुइनहरू त्यो झोलुङ्गे पुल त बनिरहेको अवस्था छ। तुइनभन्दा धेरै सजिलो, धेरै सुविधायुक्त मुक्त युक्त भनौँ न,
हजुर, अब हजुरले देख्नुहुन्छ नि, हामी यो काठमाडौँबाट मुगलिनसम्म जाँदाखेरि कतिवटा ठाउँमा त धेरै आँखाबाटै देख्ने ठाउँमा 3-4वटा त झोलुङ्गे पुल बनिरहेको हुन्छ है।
झोलुङ्गे छ।
अब त्यस अब साँच्चै आवश्यक हो कि होइन कि न उनीहरूको अब पावरले त्यसरी बनाएको हो कि होइन, पुल त जतिवटा धेरै भएको राम्रो हो, तर त्यस्तै पुलहरू अरू अरू विकट ठाउँमा पनि बनिदिएको भए त्यहाँको जनताले झन् कति राम्रो हुन्थ्यो होइन। त्यो पनि हेर्नु बरु त्यस्तो 3-4वटा पुल बनाउनु एउटा पक्की पुल बनाइदियो, बाटो विकास गरिदिएको भए त्यो पुलहरू चाहिँ उता विकट विकट ठाउँमा चाहिँ युज गरेको भए तिनीहरूलाई धेरै फाइदा हुन्छ।
झोलुङ्गे पुलहरू चाहिँ विकट ठाउँमा पठाइदिए हुन्थ्यो भन्ने तपाईँहरूको धारणा रह्यो।
हजुर
तपाईँहरूले त्यहाँ बनाउँदै हुनुहुन्छ, यहाँहरूलाई शुभकामना पनि छ। अब यो रोडको कुरा छ नि सर, हामी अन्तिममा पनि छौँ, यो रोडलाई कसरी अगाडि बढाउँदै हुनुहुन्छ तपाईँले जुन एक्सपेरिमेन्टको लागि तारकेश्वरमा?
हजुर, यो रोग भने यो रोड चाहिँ कस्तो भने यो मलेसियनहरूको उनीहरूको आफ्नै टेक्नोलोजी हो, उनीहरूले चाहिँ अब धेरै एक्सपोज गर्न चाहिरहेको थिएन।
ए
यो उनीहरूले चाहिँ अफ्रिकामा चाहिँ धेरै बनाइसकेको छ होइन, हजारौँ किलोमिटर बनाइसकेको छ।
ए
तर नेपालको लागि चाहिँ यो पहिलोपल्ट भएकोले अब यो पनि
केही समय लाग्ला, तर
अलि समय लाग्छ, तर जहाँसम्म लाग्छ यसमा चाहिँ अब कुनै किसिमको एक्सपेरिमेन्ट अब टाइम यता धेरै कुरा पछिबाट चाहिँ यसमा हेर्नुपर्छ।
समन्वय गर्दै हुनुहुन्छ नि तपाईँ होइन त्यहाँ?
समन्वय गरिरहेको छौँ। अब उहाँहरूको पनि अब के छ भने यदि उहाँहरू पनि बुद्धिस्ट हो, अनि नेपाल बुद्ध जन्मेको देश, अनि नेपाललाई धेरै माया गर्नुहुन्छ, त्यही भएर उहाँहरूले चाहिँ अब नेपाललाई चाहिँ राम्रो होस् भन्ने चाहना राख्नुहुन्छ।
ए ए
फेरि नेपालीहरू पनि धेरै मलेसियामा गएर त्यो गरे उहाँहरूले सहयोग गरेर राख्नुभएको छ नि त।
हो त।
उहाँहरूको अब फ्याक्ट्रीमा कतिजना नेपालीहरू छन् होइन, म पनि उहाँहरूको फ्याक्ट्री पुगेरै अवलोकन गरेर आएको, नेपालीहरू उहाँ काम गरेर खुसी भएको छन् होइन। नेपालमा म यो लान लागेको भनेर धेरै खुसी छन्। अब भोलि पर्सि यदि नेपालमा त्यो इम्प्लिमेन्ट राम्रो भयो भने त त्यो नेपालीहरू उहाँकोहरूले नै एक्सपर्टहरूले बोलाएर यही काम दिलाउन सकिन्छ, गर्न सकिन्छ।
तालिम दिएर गराउनु पनि सक्ला। अब यो काठमाडौँको 19वटा खोलाहरू सरसफाइ गर्दै हुनुहुन्छ, कहिलेबाट गर्दै हुनुहुन्छ सर? कुनै खोलामा त भइ पनि रहेको छ क्यारे धोबी खोला लगभग कुनै
धोबी खोला त भइरहेकै छ। अब शनिबार शनिबार गर्ने भन्ने हाम्रो चाहिँ अब प्लान छ, त्यसैले निरन्तरता दिने मात्र हो होइन। अब कुनै एउटा सेक्सन त भइसकेको पनि छ, अब त्यसलाई चाहिँ अब लामो गर्दै गर्दै लाने, त्यसमा चाहिँ अब सकभर त्यहीँको जनसहभागिता बढाउँदै लिएर गएर अनि उहाँहरूले जनचेतना बढाउँदै लिएर गएर अनि सफा गर्ने हो। त्यो बाहेक अनि अरू खोलाहरूतिर पनि अब हामी पनि गर्छौँ भनेर उहाँ अरू अरू आउनुभयो भने श्रमदाताहरू आउनुभयो भने उहाँ हामी प्रोत्साहन गर्छौँ, लिएर प्रोत्साहन गरेर लाने हो।
मिलेर जानुहुन्छ। हजुर, अन्तिममा के भन्नुहुन्छ सर हाम्रो भिडियो राख्ने दर्शकहरूलाई, कसैलाई केही?
सबैलाई अब धन्यवाद भन्छ होइन। हाम्रो यो श्रम संस्कृति पार्टीलाई चाहिँ सहयोग आफ्नो अमूल्य मत भोट राखेर सहयोग गर्नुभयो भने त्यसको लागि धन्यवाद भन्छ। र हजुरहरूले पनि अब श्रमदान चाहिँ 6 दिन पेटको लागि श्रम गर्ने र 1 दिन देशको लागि श्रम गर्ने भनेर चाहिँ हजुरहरूले पनि देश विकास गर्ने त्यसमा चाहिँ हजुरहरूको पनि सहभागिता होस् भन्ने चाहन्छु।
हस्, धन्यवाद सर समयको लागि।
धन्यवाद।